दोब्बर हुन्छ दुःख बाँडे आधा, मनमा कुरा गुम्सेरे चौबरी र बाधा। नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु म कार्यक्रम सञ्चालक सीताराम पौडेलको तर्फबाट। गजल मुशायरा कार्यक्रम संयोजक ईश्वर पौडेलज्यूलाई गजल मुशायराको औचित्य एवं उद्देश्यमाथि प्रकाश पारिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
गजल मुशायरा परिवारको कुरा गर्नुपर्दा अस्ट्रेलियाको सिडनीबाट 2014मा चाहिँ यो गजल मुशायरा कार्यक्रम चाहिँ अस्ट्रेलियाको सिडनीबाट सुरु भएको हो। हरेक वर्ष मोती जयन्तीको अवसरमा आयोजना हुँदै आएको यो गजल प्रेमी र गजल सुन्ने लेख्ने सबैको एउटा परिवारको रूपमा, यो कुनै एउटा संस्थागत रूपमा कहीँ पनि दर्ता छैन, एउटा परिवारको रूपमा स्वस्फूर्त रूपमा एउटा परिवार बनाइएको हो गजल मुशायरा परिवार। यो कार्यक्रमको अलिकति फरक उद्देश्य छ। हामी यहाँ केही फर्मल कार्यक्रम गर्दैनौँ, कोही अतिथि, कोही सभापति, कोही त्यस्तो केही हुँदैन। जस्ट हामीले कार्यक्रम चाहिँ सकेसम्म छोटो र मान्छेलाई सुन्ने परिपाटीको विश्वास दिलाउनको लागि चाहिँ यो कार्यक्रमको चाहिँ एउटा मुख्य थिम रहेको छ। यो कार्यक्रम चाहिँ हरेक वर्ष मोती जयन्तीको अवसरमा चाहिँ प्रायःजसो कार्यक्रम मोती जयन्तीको अवसरमा आयोजना हुन्छ। त्यस्तै गरी यो कार्यक्रमको यो अहिले भनेको नौौँ संस्करण हो। यो नेपालमै पहिलोपटक आयोजना हुँदैछ। हामीले सातौँ संस्करण अस्ट्रेलियाको विभिन्न सहरमा गऱ्यौँ। त्यसपछि अस्ति 4 नोभेम्बरको बेलामा, 4 नोभेम्बरको दिनमा हामीले मलेसियामा गजल मुशायराको आठौँ संस्करण सम्पन्न गरेका थियौँ। त्यहाँ भव्य कार्यक्रम भव्य तरिकाले सम्पन्न भएको थियो। यो कार्यक्रमको अलिकति उद्देश्यको विषयमा भन्नुपर्दा सुन्ने परिपाटीको विकास, नेपाली गजललाई बढीभन्दा बढी आम जनताहरूमा पुर्याउने, गजल प्रेमीहरूलाई एकजुट बनाउने आदि आदि उद्देश्यहरूसहित यो अभियानलाई अहिले विश्वभर छरेर रहेका गजलकारहरूले चाहिँ परिवारहरूले अगाडि बढाइरहनु भएको छ। यसको संयोजक आदरणीय दाजु जितेन्द्र मल्ल, उहाँ अहिले सिडनीमै हुनुहुन्छ, अस्ट्रेलियाको सिडनीमा। यो कार्यक्रमको अस्ट्रेलिया बाहिर अस्ति मलेसियामा सम्पन्न भयो। यसलाई अहिले हामी नौौँ संस्करण अहिले यहाँ गर्दैछौँ। यो नौौँ संस्करणमा जतिजना यहाँ गजलकारहरू आउनुहुन्छ, यो नुवाकोटभित्रका मात्रै हुनुहुन्छ। हामीले नुवाकोट बाहिरका गजलकारहरू कोही समेटिएका छैनन्, किनकि हामी यही मोफसलमै केही गरौँ, मोफसलकै गजलकारहरूलाई चाहिँ अगाडि बढाउँ भन्ने उद्देश्यले चाहिँ हामीले नुवाकोटको मात्र स्रष्टाहरू राख्यौँ। यसबिचमा कतिपय स्रष्टाहरू छुट्नु भएको छ, हामीलाई थाहा छ। यो गजलमा हामी किन परेनौँ, हामी पनि राम्रो लेख्ने हो थाहा छ। कृतिहरू निकाल्नु भएको छ उहाँहरूले, थुप्रै कृतिहरू, गजलका कृतिहरू निकाल्नु भएको छ, तर पनि छुट्नु भएको छ। यो कार्यक्रमको मुख्य आयोजना गर्दा हामीसँग निकै थोरै समय थियो। हामीले त्यो थोरै समयको बावजुद पनि जतिसँग कोअर्डिनेसन भयो, जतिसँग सल्लाह भयो, सबैजनाले दिनुभएको नाम हो। यही नामलाई चाहिँ हामीले कन्फर्म गरेर यो कार्यक्रम अगाडि बढाइयो। उहाँहरू आफैमा अगाडि हुनुहुन्छ, जो गजल यहाँ जो प्रस्तुति दिँदै हुनुहुन्छ उहाँहरू एकदमै दिग्गज हुनुहुन्छ। मैले चाहिँ उहाँहरूको बारेमा केही बोलिरहनु पर्दैन। अहिलेलाई यति नै भनौँ, हामी कार्यक्रम लामो गर्दैनौँ। छोटो समयमा एउटा शून्य परिपाटीको विकास नै यसको मुख्य उद्देश्य हो। यसै साथ फेरि पछि म गजल वाचनको लागि आउने छु भन्दै मेरा चाहिँ यो कार्यक्रमको उद्देश्यको विषयमा यहीँ दुई चार शब्द राख्छु। हस्त, धन्यवाद।
यहाँहरूलाई यो कार्यक्रमको सुरुवातमा मिठो स्वाद चखाउनका लागि एउटा नृत्यबाट यहाँहरूलाई स्वागत गर्ने तर्खरमा छौँ हामी। नृत्यकार रिता थापाज्यूलाई म नृत्यको लागि तयारी भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
चलिरहेको छ नेपालमा नै पहिलो पटक नुवाकोटमा। हामी भाग्यमानी छौँ। गजलको श्रृङ्खलालाई अगाडि बढाउँदैछौँ हामी। सुरुवातमा आफ्ना गजलहरू वाचन गरिदिनु हुनको लागि माधव घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। माधव घिमिरे।
र मेरा गजलका शेरहरू यसरी अगाडि बढ्छन्। काँडामा पाउ शिरमा गगन राख, काँडामा पाउ शिरमा गगन राख, देश बदल्नु छ। काँडामा पाउ शिरमा गगन राख, देश बदल्नु छ। मुटुमा देश अचानकमा गर्धन राख, देश बदल्नु छ। काँडामा पाउ शिरमा गगन राख, देश बदल्नु छ। काँडामा पाउ शिरमा गगन राख, देश बदल्नु छ। मुटुमा देश अचानकमा गर्धन राख, देश बदल्नु छ। मातृभूमिको खातिर लड्नै पर्ने भएको छ। मातृभूमिको खातिर लड्नै पर्ने भएको छ। अब बन्दुकको नालमै जीवन राख, देश बदल्नु छ। मुटुमा देश अचानकमा गर्धन राख, देश बदल्नु छ। बरु फुटोस् चुरा, बरु फुटोस् चुरा पुछियोस् सिन्दुर मुना तिम्रो, बरु फुटोस् चुरा, बरु फुटोस् चुरा पुछियोस् सिन्दुर मुना तिम्रो, दक्षिणी सिमानामा मदन राख देश बदल्नु छ, मुटुमा देश अचानमा गर्दन राख देश बदल्नु छ। कुन बेला ओढ्छौ या ओढाउँछौ, कुन बेला ओढ्छौ या ओढाउँछौ थाहै हुँदैन, कुन बेला ओढ्छौ या ओढाउँछौ थाहै हुँदैन, साथमै एक थान कफन राख देश बदल्नु छ, मुटुमा देश अचानमा गर्दन राख देश बदल्नु छ। मर्छौ तिमी जरुर मर्नेछौ, मर्छौ तिमी जरुर मर्नेछौ, देशकै निम्ति मर। म अन्तिम शेरमा छु। मर्छौ तिमी जरुर मर्नेछौ, देशकै निम्ति मर, चिता अनि खरानीको ओजन राख देश बदल्नु छ, मुटुमा देश राख अचानमा गर्दन राख देश बदल्नु छ, काँडामा पाउ शिरमा गगन राख देश बदल्नु छ। त्यस्तै मेरो दोस्रो गजल, घृणा गर्नेसँग पनि प्यार हुन्छ, घृणा गर्नेसँग पनि प्यार हुन्छ बन्द कोठामा, घृणा गर्नेसँग पनि प्यार हुन्छ बन्द कोठामा, अनि चोखो प्रेमको व्यापार हुन्छ बन्द कोठामा। घृणा गर्नेसँग पनि प्यार हुन्छ बन्द कोठामा, अनि चोखो प्रेमको व्यापार हुन्छ बन्द कोठामा। प्रवेशद्वारमा लामबद्ध बनेका, प्रवेशद्वारमा लामबद्ध बनेका बुद्ध जस्तै बुद्धहरू, प्रवेशद्वारमा लामबद्ध बनेका बुद्ध जस्तै बुद्धहरू हिटलर बन्ने क्रम लगातार हुन्छ बन्द कोठामा, अनि चोखो प्रेमको व्यापार हुन्छ बन्द कोठामा। मैले छुँदा पनि रिसाउँछौ, मैले छुँदा पनि रिसाउँछौ दोबाटोमा हिँड्दा, मैले छुँदा पनि रिसाउँछौ दोबाटोमा हिँड्दा, तिम्रो अर्कै अर्कै व्यवहार हुन्छ बन्द कोठामा, अनि चोखो प्रेमको व्यापार हुन्छ बन्द कोठामा। ती त देखावटी मात्र हुन्, ती त देखावटी मात्र हुन् हामीले चुनेकाहरू। यो चाहिँ मेरो विशेष गरी निर्मला पन्तसँग समर्पित छ। ती त देखावटी मात्र हुन्, ती त देखावटी मात्र हुन् हामीले चुनेकाहरू, ती त देखावटी मात्र हुन् हामीले चुनेकाहरू, बलात्कारीको छुट्टै सरकार हुन्छ बन्द कोठामा, अनि चोखो प्रेमको व्यापार हुन्छ बन्द कोठामा। अहिले त मण्डपमा छौँ, म अन्तिम शेरमा छु। अहिले त मण्डपमा छौँ, अहिले त मण्डपमा छौँ, घुम्टो चियाएर मात्र हेर्छु। अहिले त मण्डपमा छौँ, अहिले त मण्डपमा छौँ, घुम्टो चियाएर मात्र हेर्छु, भरे राति पो बेग्लै संसार हुन्छ बन्द कोठामा, अनि चोखो प्रेमको व्यापार हुन्छ बन्द कोठामा, घृणा गर्नेसँग पनि प्यार हुन्छ बन्द कोठामा। हजुर धन्यवाद।
अरूलाई जुधाएर ताली बजाउँछौ, अरूलाई जुधाएर ताली बजाउँछौ, भाइ भाइ फुटाएर ताली बजाउँछौ, अरूलाई जुधाएर ताली बजाउँछौ। यता गए उता जाऊ, उता गए यता, यता गए उता जाऊ, यता गए उता, सोझोलाई कुदाएर ताली बजाउँछौ, अरूलाई जुधाएर ताली बजाउँछौ, भाइ भाइ फुटाएर ताली बजाउँछौ। बत्ती पानी सडक माग नेता भेट्दाखेरि, बत्ती पानी सडक माग नेता भेट्दाखेरि, बत्ती पानी सडक माग नेता भेट्दाखेरि, कति झन्डा समाएर ताली बजाउँछौ, अरूलाई जुधाएर ताली बजाउँछौ, भाइ भाइ फुटाएर ताली बजाउँछौ। तिमीलाई पागल भनौँ या मूर्ख के भनौँ, तिमीलाई पागल भनौँ या मूर्ख के भनौँ, तिमीलाई पागल भनौँ या मूर्ख के भनौँ, आफ्नै घर भत्काएर ताली बजाउँछौ, अरूलाई जुधाएर ताली बजाउँछौ, भाइ भाइ फुटाएर ताली बजाउँछौ। मेरो प्रेमी होइनौ तिमी दुष्ट जस्तो लाग्छ, मेरो प्रेमी होइनौ तिमी दुष्ट जस्तो लाग्छ, मेरो प्रेमी होइनौ तिमी दुष्ट जस्तो लाग्छ, सधैँ उल्लु बनाएर ताली बजाउँछौ, अरूलाई जुधाएर ताली बजाउँछौ, भाइ भाइ फुटाएर ताली बजाउँछौ। अर्को छ, फुट्यो सानो आँसु भल छुट्ने बेलामा, फुट्यो सानो आँसु भल छुट्ने बेलामा, कसो गरौँ भए अलमल छुट्ने बेलामा, फुट्यो सानो आँसु भल छुट्ने बेलामा। भोलि के हुन्छ कान्छा डर लागिरहेछ, भोलि के हुन्छ कान्छा डर लागिरहेछ, भोलि के हुन्छ कान्छा डर लागिरहेछ। आजै मुटु भाछ अचल छुट्ने बेलामा, फुट्यो सानो आँसु भल छुट्ने बेलामा। कसो गरौँ भए अलमल छुट्ने बेलामा। अब भेट कहिले हो याद गरिरहँला, अब भेट कहिले हो याद गरिरहँला, अब भेट कहिले हो याद गरिरहँला। सुनाउ न एउटा गजल छुट्ने बेलामा, फुट्यो सानो आँसु भल छुट्ने बेलामा। कसो गरौँ भए अलमल छुट्ने बेलामा। गरिब छु केही नि दिन सक्दै सकिन, गरिब छु केही नि दिन सक्दै सकिन, गरिब छु केही नि दिन सक्दै सकिन। लैजाऊ चिनो रातो सल छुट्ने बेलामा, फुट्यो सानो आँसु भल छुट्ने बेलामा। कसो गरौँ भए अलमल छुट्ने बेलामा। बोल्न खोज्छु गाँठो पर्छ भने यति मात्र। गजलको अन्तिम शेर। बोल्न खोज्छु गाँठो पर्छ भने यति मात्र, शुभ यात्रा शुभ पल छुट्ने बेलामा, फुट्यो सानो आँसु भल छुट्ने बेलामा। कसो गरौँ भए अलमल छुट्ने बेलामा। हजुर धन्यवाद।
साहित्यिक नमस्कार। आयोजकप्रति हार्दिक आभार। गजल वाचन गर्न चाहेँ। भगवान टुहुरालाई जसरी बचाइदिनुपर्छ, ए भगवान टुहुरालाई जसरी बचाइदिनुपर्छ, आपत विपदमा दाम्लोले नि चुडिनुपर्छ, आपत विपदमा दाम्लोले नि चुडिनुपर्छ। यो सहर रहेछ उत्सव पनि कोठामै लुकाउने, यो सहर रहेछ कविन्दा, यो सहर रहेछ उत्सव पनि कोठामै लुकाउने। गाउँको दुःख समेत गाउँभरि छरिनुपर्छ, गाउँको दुःख समेत गाउँभरि छरिनुपर्छ। मलाई तिमी जस्तै धनी बन्ने रहर नलागोस्, मलाई तिमी जस्तै धनी बन्ने रहर नलागोस्, नत्र मैले निमुखाको छाती कुल्चिनुपर्छ। नत्र मलाई तिमी जस्तै धनी बन्ने रहर नलागोस्, नत्र मैले निमुखाको छाती कुल्चिनुपर्छ। भगवान टुहुरालाई जसरी बचाइदिनुपर्छ, आपत विपदमा दाम्लोले नि चुडिनुपर्छ। यो मेरो देश हरायो भने कसले स्थान देला, यो मेरो देश हरायो भने कसले स्थान देला। म हराउँदा त अखबारमा छापिनुपर्छ, म हराउँदा त अखबारमा छापिनुपर्छ। भगवान टुहुरालाई जसरी बचाइदिनुपर्छ। त्यो भरियाले किसानले तिरेको कर हो, त्यो भरियाले किसानले तिरेको कर हो, त्यसैले यी महलहरू नभत्किने गरी उभिनुपर्छ, त्यसैले यी महलहरू नभत्किने गरी उभिनुपर्छ। तिमीले मेरो जीवनभर साथ दिन सक मात्र, अन्तिम शेरमा छु म। तिमीले मेरो जीवनभर साथ दिन सक मात्र, थाहा छ मलाई मलामीले फर्किनुपर्छ, थाहा छ मलाई मलामीले फर्किनुपर्छ। भगवान टुहुरालाई जसरी बचाइदिनुपर्छ, आपत विपदमा दाम्लोले नि चुडिनुपर्छ। धन्यवाद। दोस्रो गजल वाचन गर्न चाहे। मान्छेको विवेक मान्छे मार्न सिकाएर गयो, यी मान्छेको विवेक मान्छे मार्न सिकाएर गयो, बरु खाम ठेगानामा चिठी पुर्याएर गयो, बरु खाम ठेगानामा चिठी पुर्याएर गयो। सपनामा पनि रोएका छन् सिमानामा बस्नेहरू, सपनामा पनि रोएका छन् सिमानामा बस्नेहरू, कोही खबरै नगरी परेवा उडाएर गयो, कोही खबरै नगरी परेवा उडाएर गयो। के नै गर्न सक्यो र खै बाँच्नेले नि देशको लागि, के नै गर्न सक्यो र खै बाँच्नेले नि देशको लागि, मर्ने त बेरोजगार सङ्ख्या घटाएर गयो। के नै गर्न सक्यो र खै बाँच्नेले नि देशको लागि, आखिर के नै गर्न सक्यो र खै बाँच्नेले नि देशको लागि, मर्ने त बेरोजगार सङ्ख्या घटाएर गयो। मान्छेको विवेक मान्छे मार्न सिकाएर गयो, बरु खाम ठेगानामा चिठी पुर्याएर गयो। त्यसपछि उसका रहरहरू सबै पुरा भए, अन्तिम शेरमा छु म। त्यसपछि उसका रहरहरू सबै पुरा भए, सबै पुरा भए, त्यसपछि उसका रहरहरू सबै पुरा भए, मृत्यु समेत पनि जब मन पराएर गयो।
मृत्यु समेत पनि जब मन पराएर गयो, मान्छेको विवेक मान्छे मार्न सिकाएर गयो, बरु खाम ठेगानामा चिठी पुर्याएर गयो। धन्यवाद।
गजल जति सुन्यो त्यति सुनौ सुनौ मन लाग्छ। धेरै छन् स्रष्टाका गजलहरू, गजलकारका गजलहरू, मात्र दुईवटामा हामीले सीमित गर्नु परेको छ। धेरै त होइन मात्र दुईवटा गजलको भारी, धेरै त होइन मात्र दुईवटा गजलको भारी मञ्चमा आई वाचन गर्दै हुनुहुन्छ पुष्कर अधिकारी।
नेपालमै पहिलोपटक हुन लागेको यो गजल मुशायरा 2075 को यो भव्य कार्यक्रममा दुईवटा गजल वाचन गर्ने स्थान दिनुभएकोमा आयोजकप्रति हार्दिक आभार प्रकट गर्छु र म मेरो गजलतिर लाग्दैछु। पहिलो गजल सुनाउँछु। न दुःख जान्छ न पीर जान्छ, कसरी मुटुको तस्बिर जान्छ। न दुःख जान्छ न पीर जान्छ, कसरी मुटुको तस्बिर जान्छ। पुलिसले अचेल चोर समाउँदैन, पुलिसले अचेल चोर समाउँदैन। कोही पुलिस हुनुहुन्छ भने क्षमा चाहेँ मैले, सायद कमिन्द्र दाई हुनुहुन्छ जस्तो लाग्छ। पुलिसले अचेल चोर समाउँदैन, पुलिसले अचेल चोर समाउँदैन, समायो भने त जागिर जान्छ। पुलिसले अचेल चोर समाउँदैन, समायो भने त जागिर जान्छ। न दुःख जान्छ न पीर जान्छ, कसरी मुटुको तस्बिर जान्छ। मन तिमलाई दिएँ भन्छन् मेरी प्रिया, मेरी प्रिया, मेरी प्रिया भन्छन्, मन तिमलाई दिएँ, मन तिमलाई दिएँ भन्छन् मेरी प्रिया, मन तिमलाई दिएँ भन्छन् मेरी प्रिया, पराईसँग केवल शरीर जान्छ। मन तिमलाई दिएँ भन्छन् मेरी प्रिया, मन तिमलाई दिएँ भन्छन् मेरी प्रिया, पराईसँग केवल शरीर जान्छ, न दुःख जान्छ न पीर जान्छ। आफ्नो इच्छा हो को कहाँ जाने, आफ्नो इच्छा हो, आफ्नो इच्छा हो को कहाँ जाने, आफ्नो इच्छा हो को कहाँ जाने। एउटा भट्टी जान्छ अर्को मन्दिर जान्छ, एउटा भट्टी जान्छ अर्को मन्दिर जान्छ, आफ्नो इच्छा हो को कहाँ जाने। एउटा भट्टी जान्छ अर्को मन्दिर जान्छ, न दुःख जान्छ न पीर जान्छ, कसरी मुटुको तस्बिर जान्छ। दोस्रो गजल सुनाउँछु। यो सारा दुनियाँ झुटो रहेछ, यो सारा दुनियाँ झुटो रहेछ। म एकाक्षरी काफियाको गजल सुनाउँदैछु। यो सारा दुनियाँ झुटो रहेछ, म होइन भन्थेँ हो रहेछ। यो सारा दुनियाँ झुटो रहेछ, म होइन भन्थेँ तर हो रहेछ। यी साथीहरू यी आफन्तहरू, यी साथीहरू यी आफन्तहरू, यी साथीहरू यी आफन्तहरू, सुख सयलमा मात्रै आफ्नो रहेछ, सुख सयलमा मात्रै आफ्नो रहेछ। म होइन भन्थेँ तर हो रहेछ। शरीर जलाउन मात्रै हो आगो चाहिने त, शरीर जलाउन, शरीर जलाउन मात्रै हो आगो चाहिने त, आगो चाहिने त, शरीर जलाउन मात्रै हो आगो चाहिने त, दिल त यादहरूले पनि जल्दो रहेछ, दिल त यादहरूले पनि जल्दो रहेछ। म होइन भन्थेँ तर हो रहेछ। पैसा त साथी वेश्याले नि कमाउँछे, पैसा त साथी वेश्याले नि कमाउँछे, कमाउन गाह्रो त इज्जत पो रहेछ, कमाउन गाह्रो त इज्जत पो रहेछ। म होइन भन्थेँ तर हो रहेछ। तपाईँ कस्तो बन्ने तपाईँमै भर पर्छ, तपाईँ कस्तो बन्ने तपाईँमै भर पर्छ, तपाईँमै भर पर्छ तपाईँ कस्तो बन्ने। अन्तिम शेरमा छु गजलको। तपाईँ कस्तो बन्ने तपाईँमै भर पर्छ, खुर्सानी छेउको उखु गुलियो रहेछ। तपाईँ कस्तो बन्ने तपाईँमै भर पर्छ, तपाईँमै भर पर्छ, तपाईँ कस्तो बन्ने तपाईँमै भर पर्छ, खुर्सानी छेउको उखु गुलियो रहेछ। म होइन भन्थेँ तर हो रहेछ, यो सारा दुनियाँ झुटो रहेछ, म होइन भन्थेँ तर हो रहेछ। Thank you.
खोज्नेले आफैभित्र खोजिरहेछन्, हो खोज्नेले आफैभित्र खोजिरहेछन्, असल अनि पवित्र खोजिरहेछन्। खोज्नेले आफैभित्र खोजिरहेछन्, असल अनि पवित्र खोजिरहेछन्। हनुमान र सुग्रीवको चाहिँ सम्बन्ध, हो हनुमान र सुग्रीवको चाहिँ सम्बन्ध सधैँ यस्तै मित्र खोजिरहेछन्, असल अनि पवित्र खोजिरहेछन्। आफैलाई उभ्याएर सडक अगाडि, आफैलाई उभ्याएर सडक अगाडि ऐना सम्झेर चित्र खोजिरहेछन्, असल अनि पवित्र खोजिरहेछन्। आफ्नो अस्तित्व बिर्सेकाले नै यहाँ, हो आफ्नो अस्तित्व बिर्सेकाले नै यहाँ अरूको चाहिँ चरित्र खोजिरहेछन्। खोज्नेहरूले आफैभित्र खोजिरहेछन्, असल अनि पवित्र खोजिरहेछन्, असल अनि पवित्र खोजिरहेछन्। त्यसै गरी अर्को गजल रहेको छ। पर्ख तिम्रो अगाडि हाँसेर देखाउँछु, पर्ख तिम्रो अगाडि हाँसेर देखाउँछु, तिम्रो साथ बिना नै बाँचेर देखाउँछु। पर्ख तिम्रो अगाडि हाँसेर देखाउँछु, तिम्रो साथ बिना नै बाँचेर देखाउँछु। सोच्लाउ सोच्लाउ तिमी म बिना बेसहारा हुन्छे, सोच्लाउ तिमी म बिना बेसहारा हुन्छे, नठान एक्लै पनि म नाचेर देखाउँछु, तिम्रो साथ बिना नै बाँचेर देखाउँछु। तोड्नेछु तिम्रो अहम एक दिन पक्कै, तोड्नेछु हो तोड्नेछु तिम्रो अहम एक दिन पक्कै, तिमीले नसकेको अस्त्र भाँचेर देखाउँछु, नठान एक्लै पनि म बाँचेर देखाउँछु। यो मेरो भीष्म प्रतिज्ञा भयो तिमीसँग, हो यो मेरो भीष्म प्रतिज्ञा भयो तिमीसँग, खुसीका प्रहरहरू साँचेर देखाउँछु, तिमीले नसकेको अस्त्र भाँचेर देखाउँछु। हट्नेछ तिम्रो पुरुषत्वको घमण्ड त्यो दिन, अन्तिम शेर। हट्नेछ पुरुषत्वको घमण्ड त्यो दिन, तिमीले टिप्न नसकेको फुलमाला गाँसेर देखाउँछु। पर्ख तिम्रो अगाडि हाँसेर देखाउँछु, तिम्रो साथ बिना नै बाँचेर देखाउँछु, साँच्चै तिम्रो साथ बिना नै बाँचेर देखाउँछु। धन्यवाद।
सम्पूर्णलाई साहित्यिक नमस्कार। म मनु विद्रोही। मेरो गजल यसरी सुरु हुन्छ। जिन्दगी हरेक कुराबाट एकदम खतरा छ। जिन्दगी हरेक कुराबाट एकदम खतरा छ। खुसी न्यूनतम होस् या अधिकतम खतरा छ। जिन्दगी हरेक कुराबाट एकदम खतरा छ। 2 महिना बित्दा पनि बलात्कारी समात्दैनन्। 2 महिना बित्दा पनि बलात्कारी समात्दैनन्। छन त यो सरकारको कानुन नियम खतरा छ। जिन्दगी हरेक कुराबाट एकदम खतरा छ। भूकम्प गएपछि सान्त्वना दिन सरकार गयो। भूकम्प गएपछि सान्त्वना दिन सरकार गयो। त्यो गाउँमा अझै पनि समय र मौसम खतरा छ। जिन्दगी हरेक कुराबाट एकदम खतरा छ। अरूको भन्दा फरक छ तिम्रो सपना र मिसन। अरूको भन्दा फरक छ तिम्रो सपना र मिसन। देख्न त देखिएला नौनी जस्तै नरम खतरा छ। जिन्दगी हरेक कुराबाट एकदम खतरा छ। ऊ जेलबाट माला र अबिर लगाएर बाहिर आएको। ऊ जेलबाट माला र अबिर लगाएर बाहिर आयो। ऊ जेलबाट माला र अबिर लगाएर बाहिर आयो। यसर्थ हरेक राजनीतिक पार्टीको कार्यक्रम खतरा छ। जिन्दगी हरेक कुराबाट एकदम खतरा छ। खुसी न्यूनतम होस् या अधिकतम खतरा छ। धन्यवाद। मेरो अर्को गजल यसरी सुरु हुन्छ। माया पठाए पनि घृणा पठाए पनि फरक पर्दैन। माया पठाए पनि घृणा पठाए पनि फरक पर्दैन। मुस्कुराउँछु दिलमा नअटाए पनि फरक पर्दैन। माया पठाए पनि घृणा पठाए पनि फरक पर्दैन। दुनियाँसँग बोल्नेकै पिठो बिग्ने गतिलो प्रमाण छ। दुनियाँसँग बोल्नेकै पिठो बिग्ने गतिलो प्रमाण छ। आँखा बोल्यो मुखले नबताए पनि फरक पर्दैन। माया पठाए पनि घृणा पठाए पनि फरक पर्दैन। यो मन एउटै गल्ती पटक पटक गर्न चाहन्छ। यो मन एउटै गल्ती पटक पटक गर्न चाहन्छ। सकेसम्म कलमले सम्झाए पनि फरक पर्दैन। माया पठाए पनि घृणा पठाए पनि फरक पर्दैन। मलाई पो तिम्रो जिन्दगी बिग्रिएला भन्ने चिन्ता छ। मलाई पो तिम्रो जिन्दगी बिग्रिएला भन्ने छ। तिमीलाई मैले आँसु बगाए पनि फरक पर्दैन। माया पठाए पनि घृणा पठाए पनि फरक पर्दैन। धेरैजसो धेरै जसो जुन तारामा तिम्रो झझल्को मेट्न खोज्छु, अन्तिम शेर, धेरै जसो जुन तारामा तिम्रो झझल्को मेट्न खोज्छु, यादमा आइदिए ननिदाए पनि फरक पर्दैन, माया पठाए पनि घृणा पठाए नि फरक पर्दैन, मुस्कुराउँछु दिलमा नअटाए पनि फरक पर्दैन। धन्यवाद।
र गजल वाचनलाई नै अगाडि बढाउन चाहन्छु म यतिखेर। कसको पालो छ अवश्य पनि तपाईँलाई थाहा छँदैछ। बगे बगोस् गजल सुनेर, बगे बगोस् गजल सुनेर आँसु बलिन्द्र, तर म बोलाएरै छाड्छु घिमिरे कविन्द्र।
सुन्दर शब्द भेटिन्छ कसैको गालीमा पनि, सुन्दर शब्द भेटिन्छ कसैको गालीमा पनि, प्रफुल्लित हुन सक्दैनन् कोही तालीमा पनि। सुन्दर शब्द भेटिन्छ कसैको गालीमा पनि, प्रफुल्लित हुन सक्दैनन् कोही तालीमा पनि। एक ज्वाइँ एक ज्वाइँ कारमा जाओस्, एक ज्वाइँ कारमा जाओस् अनि अर्को पैदल जाओस्, एक ज्वाइँ कारमा जाओस् अनि अर्को पैदल जाओस्, सम्मान फरक भइदिन्छ ससुरालीमा पनि। एक ज्वाइँ कारमा अनि अर्को पैदल जाओस्, सम्मान फरक भइदिन्छ ससुरालीमा पनि। उसले कोपिलामै चुडो फुल्न दिएन, उसले कोपिलामै चुडो फुल्न दिएन, सायद फुलको माया हरायो मालीमा पनि, सायद फुलको माया हरायो मालीमा पनि। तिमीलाई उकालीमा त मैले तानेकै हुँ तिमीलाई, श्रीधर तिमीलाई उकालीमा त मैले तानेकै हुँ, भन भन अब कति धकेलौँ ओह्रालीमा पनि, भन भन अब कति धकेलौँ ओह्रालीमा पनि। कसैलाई सधैँभरि एकनासको नसम्झ, कसैलाई सधैँभरि एकनासको नसम्झ, कसैलाई सधैँभरि एकनासको नसम्झ, कहिलेकाहीँ त सङ्लो पानी बग्छ नालीमा पनि, कहिलेकाहीँ त सङ्लो पानी बग्छ नालीमा पनि। सुन्दर शब्द भेटिन्छ कसैको गालीमा पनि, प्रफुल्लित हुन सक्दैनन् कोही तालीमा पनि। धन्यवाद। मेरो अर्को गजल छ। कहिले वारी रोकियो कहिले पारी रोकियो, कहिले कहिले वारी रोकियो कहिले पारी रोकियो, जङ्गलको बीचमा गएर सिकारी रोकियो। कहिले वारी रोकियो कहिले पारी रोकियो, जङ्गलको बीचमा गएर सिकारी रोकियो। कहिले कहिले बिहे गर्दिन भनेर कसम खाए कि कहिल्यै कहिल्यै बिहे गर्दिन भनेर कसम खाए कि अविवाहित छोरीको महिनावारी रोकियो। कहिल्यै बिहे गर्दिन भनेर कसम खाए कि अविवाहित छोरीको महिनावारी रोकियो। बीच बाटोमा बच्चा रोइरहेको देखेर, बीच बाटोमा बच्चा रोइरहेको देखेर धनाढ्य चाहिँ हिँडिरह्यो भिखारी रोकियो। बीच बाटोमा बच्चा रोइरहेको देखेर धनाढ्य चाहिँ हिँडिरह्यो भिखारी रोकियो। परदेशी छोराले कहिल्यै सुन्न पाएन, परदेशी छोराले, विदेशमा धेरै दाजुभाइहरू जानुभएको छ, परदेशी छोराले कहिल्यै सुन्न पाएन, घरमा सासु बुहारीको जुहारी रोकियो। परदेशी छोराले कहिल्यै सुन्न पाएन, घरमा सासु बुहारीको जुहारी रोकियो। यता यता छोरीको बिहे धुमधामले गरियो, यता यता छोरीको बिहे धुमधामले गरियो, उतातिर मालपोतमा घरबारी रोकियो। यता छोरीको बिहे धुमधामले गरियो, यतातिर मालपोतमा घरबारी रोकियो। कहिले वारी रोकियो कहिले पारी रोकियो, जङ्गलको बीचमा गएर सिकारी रोकियो। हस्त, धन्यवाद।
मेरो गजल सुरु हुन्छ। कोही मान्छेहरू पैसै नकमाएर पनि सन्तुष्ट छन्, कोही मान्छेहरू पैसै नकमाएर पनि सन्तुष्ट छन्, कोही मान्छेहरू पैसै नकमाएर पनि सन्तुष्ट छन्, कोहीसँग करोडौँ छ र पनि दुष्ट छन्। कोही मान्छेहरू पैसै नकमाएर पनि सन्तुष्ट छन्, कोहीसँग करोडौँ छ र पनि दुष्ट छन्। चलाउने हो यो संसार, चल्नेले चलाउने हो, चलाउने हो, चलाउने हो यो संसार, चल्नेले चलाउने हो, चलाउने हो संसार, चल्नेले चलाउने हो। मलाई लाग्छ यी संसार चलाउनेहरू नै सुस्त छन्। कोही मान्छेहरू पैसै नकमाएर पनि सन्तुष्ट छन्, कोहीसँग करोडौँ छ र पनि दुष्ट छन्। ठुलो देश बेचेर बाउले सानो देश बैना गरे, ठुलो देश बेचेर बाउले सानो देश बैना गरे, ठुलो देश बेचेर बाउले सानो देश बैना गरे। इतिहास बेचेछन् यार, भविष्यहरू रुष्ट छन्। कोही मान्छेहरू पैसै नकमाएर पनि सन्तुष्ट छन्, कोहीसँग करोडौँ छ र पनि दुष्ट छन्। अन्तिम शेर, हाँसो खुसी जीवन सङ्घर्ष यस्तो पो गर्नु कुरा, हाँसो खुसी जीवन सङ्घर्ष यस्तो पो गर्नु कुरा, हाँसो खुसी जीवन सङ्घर्ष यस्तो पो गर्नु कुरा। अरे यार, हाँसो खुसी जीवन सङ्घर्ष यस्तो पो गर्नु कुरा। मुर्दा मलामी चिता कात्रो साला शब्द नै अपुष्ट छन्। कोही मान्छेहरू पैसै नकमाएर पनि सन्तुष्ट छन्, कोहीसँग करोडौँ छ र पनि दुष्ट छन्। चलाउने हो यो संसार, चल्नेले चलाउने हो। मलाई लाग्छ यी संसार चलाउनेहरू नै सुस्त छन्। म सिधै अर्को गजल सुरु गर्छु।
हाँसो खुसी जीवन सङ्घर्ष यस्तो पो गर्नु कुरा, हाँसो खुसी जीवन सङ्घर्ष यस्तो पो गर्नु कुरा, हाँसो खुसी जीवन सङ्घर्ष यस्तो पो गर्नु कुरा। मुर्दा मलामी चिता कात्रो साला शब्द नै अपुष्ट छन्, कोही मान्छेहरू पैसै नकमाएर पनि सन्तुष्ट छन्, कोहीसँग करोडौँ छ र पनि दुष्ट छन्। दोस्रो गजल, कि इमान्दार बनाइदेऊ कि स्वाभिमानी बनाइदेऊ, कि इमान्दार बनाइदेऊ कि स्वाभिमानी बनाइदेऊ, कि इमान्दार बनाइदेऊ कि स्वाभिमानी बनाइदेऊ, एउटा मान्छे देशको जिन्दगानी बनाइदेऊ। कि इमान्दार बनाइदेऊ कि स्वाभिमानी बनाइदेऊ, कि इमान्दार बनाइदेऊ कि स्वाभिमानी बनाइदेऊ, एउटा मान्छे यो देशको जिन्दगानी बनाइदेऊ। निष्ठा त्याग बलिदान त जनताले मात्रै गरे, अरे निष्ठा त्याग बलिदान त जनताले मात्रै गरे, निष्ठा त्याग बलिदान त जनताले मात्रै गरे, देशमा एउटा इमानको राजा रानी बनाइदेऊ। कि इमान्दार बनाइदेऊ कि स्वाभिमानी बनाइदेऊ, एउटा मान्छे यो देशको जिन्दगानी बनाइदेऊ। निष्ठा त्याग बलिदान त जनताले मात्रै गरे, देशमा एउटा इमानको राजा रानी बनाइदेऊ। सरकार मेरो चिन्ता लिनु पर्दैन तिमीले सरकार, सरकार मेरो चिन्ता लिनु पर्दैन तिमीले सरकार, सरकार मेरो चिन्ता लिनु पर्दैन तिमीले सरकार, बस एउटा 3-4 पन्ने राहदानी बनाइदेऊ। कि इमान्दार बनाइदेऊ कि स्वाभिमानी बनाइदेऊ। सरकार मेरो चिन्ता लिनु पर्दैन तिमीले सरकार, सरकार मेरो चिन्ता लिनु पर्दैन तिमीले सरकार, बस एउटा 3-4 पन्ने राहदानी बनाइदेऊ। कि इमान्दार बनाइदेऊ कि स्वाभिमानी बनाइदेऊ, एउटा मान्छे हो देशको जिन्दगानी बनाइदेऊ। मैले मायाका हजारौँ सम्भावना खोजेर दिएँ तिमीलाई, मैले अन्तिम शेर छ, मैले मायाका हजारौँ सम्भावना खोजेर दिएँ तिमीलाई, मैले मायाका हजारौँ सम्भावना खोजेर दिएँ तिमीलाई, कि खानी बनाइदेऊ कि खरानी बनाइदेऊ, कि इमान्दार बनाइदेऊ कि स्वाभिमानी बनाइदेऊ, एउटा मान्छे हो देशको जिन्दगानी बनाइदेऊ। धन्यवाद।
कहिले कुट्टो जान्छ कहिले कोदालो जान्छ, कहिले कुट्टो जान्छ कहिले कोदालो जान्छ, हामी त मजदुर हौँ सपना पनि खेतालो जान्छ, कहिले कुट्टो जान्छ कहिले कोदालो जान्छ। हजुरको पो छोरा हो स्कुल जान्छ होला, हजुरको पो छोरा हो स्कुल जान्छ होला, मेरो त गोठालै हो सधैँ गोठालो जान्छ, कहिले कुट्टो जान्छ कहिले कोदालो जान्छ। दिनौँ बजिरहन्छ देश रोएको खबर, दिनौँ बजिरहन्छ देश रोएको खबर, यस्तो सुन्छु अनि दिलमा भुइँचालो जान्छ, कहिले कुट्टो जान्छ कहिले कोदालो जान्छ। आजसम्म यस्तो दुनियाँमा छौँ हामी, आजसम्म यस्तो दुनियाँमा छौँ हामी, जहाँ जुनकिरी गएपछि मात्र उज्यालो जान्छ, कहिले कुट्टो जान्छ कहिले कोदालो जान्छ, हामी त किसान हौँ सपना पनि खेतालो जान्छ। हिजो एउटा आयो गयो आज फेरि अर्को आयो, हिजो एउटा आयो गयो आज फेरि अर्को आयो, यार यो सब रहर पनि मनमा पालै पालो आउँछ, कहिले कुटो जान्छ कहिले कोदालो जान्छ, हामी त मजदुर हौँ सपना पनि खेतालो जान्छ। म सेकेन्ड गजल सुरु गर्छु। हाम्रो गाउँमा धारो छैन कल छैन, हाम्रो गाउँमा धारो छैन कल छैन, र यहाँ कुनै पनि चहल पहल छैन। हाम्रो गाउँमा धारो छैन कल छैन र यहाँ कुनै पनि चहल पहल छैन। हिजो घरमा नुन थिएन तेल थिएन, हिजो घरमा नुन थिएन तेल थिएन, आज नुन छ तेल छ तर चामल छैन। हजुर, हिजो घरमा नुन थिएन तेल थिएन, हिजो घरमा नुन थिएन तेल थिएन, आज नुन छ तेल छ तर चामल छैन। हजुर भन्नुहोस् न मात्र म सिसामा हिँडिदिन्छु, हजुर भन्नुहोस् न मात्र म सिसामा हिँडिदिन्छु, भन्ने छैन मालिक खुट्टामा चप्पल छैन। के कारणले तिमीले सिँगार गर्न भुलिछौ आज, के कारणले तिमीले सिँगार गर्न भुलिछौ आज, हेर त ओठमा लाली छैन आँखामा गाजल छैन। म गजलको अन्तिम शेरमा छु। तिमी थियौ र त कोसेली शराब आउँथ्यो मलाई, तिमी थियौ र पो कोसेली शराब आउँथ्यो मलाई, आज मसँग तिमी छैनौ अनि बोतल छैन। हाम्रो गाउँमा धारो छैन कल छैन, त्यसैले यहाँ कुनै चहल पहल छैन। धन्यवाद।
सम्पूर्णमा हार्दिक नमस्कार। आयोजकप्रति चाहिँ हार्दिक आभारी छु यो अवसर जुटाइदिनु भएकोमा। गजल वाचन गर्छु। मेरो पहिलो गजल छ, तिम्रै यादमा जम्दा जम्दै फेवा रारा बनिसके। तिम्रै यादमा रम्दा रम्दै फेवा रारा बनिसके, छटपटीमा बिच्छन् रात पागल ज्यादा बनिसके। तिम्रै यादमा रम्दा रम्दै फेवा रारा बनिसके। रोगी बने तिम्रै कारण, रोगी बने तिम्रै कारण बन अब ओखतिनी। रोगी बने तिम्रै कारण बन अब ओखतिनी। गुलाफ माग्दा मुटु दिए र त आधा बनिसके, छटपटीमा बिच्छन् रात पागल ज्यादा बनिसके। पिउन मन छ, पिउन मन छ मन्द मन्द प्रणयको प्रेम प्याला। पिउन मन छ मन्द मन्द प्रणयको प्रेम प्याला। छिटो भर रति राग आफै बाधा बनिसके, छटपटीमा बिच्छन् रात पागल ज्यादा बनिसके। डाहा गरुन् जुन ताराले, डाहा गरुन् जुन ताराले तिम्रो मेरो प्रीत हेरी, रङ्ग पोत इन्द्रेणीको पुरै सादा बनिसके, छटपटीमा बिच्छन् रात पागल ज्यादा बनिसके। अङ्गालोमा बाँधी राख्छु, अन्तिम शेरमा छु। अङ्गालोमा बाँधी राख्छु लागे लागोस् बात बरु। अङ्गालोमा बाँधी राख्छु लागे लागोस् बात बरु। भनी बनिदेऊ प्यारा कृष्ण म त राधा बनिसके, छटपटीमा बिच्छन् रात पागल ज्यादा बनिसके। तिम्रै यादमा जम्दा जम्दै फेवा रारा बनिसके, छटपटीमा बिच्छन् रात पागल ज्यादा बनिसके। धन्यवाद। अर्को गजल छ मेरो, यो चाहिँ एउटा प्रेमिल गजल, अलि फरक लेखेँ। अब चाहिँ अर्को गजल सुरु हुन्छ मेरो यसरी। जोगाउँदा जोगाउँदै यहाँ जिन्दगी सकियो, जोगाउँदा जोगाउँदै यहाँ जिन्दगी सकियो, उज्यालो खोज्दा खोज्दै बत्तीमा पुतली सकियो, जोगाउँदा जोगाउँदै यहाँ जिन्दगी सकियो। पैसा कमाउन, यो चाहिँ प्रवासीकाहरूमाथि छ। पैसा कमाउन जवान छोरो खाडी गएपछि, पैसा कमाउन जवान छोरो खाडी गएपछि, घरमा रोगी बाआमाको ओखती सकियो, उज्यालो खोज्दा खोज्दै बत्तीमा पुतली सकियो। 40 कटेनी, 40 कटेसी पिरती लाउला भन्नेहरू र लाउन पाइन्छ भन्नेहरू नेपालमा धेरै छन्। 40 यसैमा मैले लेखेको अर्को एउटा शेर छ। 40 कटेनी पिरती लाउनै पाइएन, 40 कटेनी पिरती लाउनै पाइएन, प्रवासमै परदेशीको उमेर 60 सकियो, उज्यालो खोज्दा खोज्दै बत्तीमा पुतली सकियो। 40 कटेनी, फेरि दोहोऱ्याएँ मैले, 40 कटेनी पिरती लाउनै पाइएन, 40 कटेनी पिरती लाउनै पाइएन, प्रवासमै परदेशीको उमेर 60 सकियो, उज्यालो खोज्दा खोज्दै बत्तीमा पुतली सकियो। जहिलेबाट जहिलेबाट तिमी र म क्षितिज वारी पारी भयौँ, जहिलेबाट तिमी र म क्षितिज वारी पारी भयौँ, त्यही दिनदेखि म मुस्कुराउने परिधि सकियो, उज्यालो खोज्दा खोज्दै बत्तीमा पुतली सकियो। खुसी पाउने आशमा, दोस्रो गजलको अन्तिम शेरमा छु। खुसी पाउने आशमा सब थोक छोडिदिएँ, खुसी पाउने आशमा सब थोक छोडिदिएँ, तर सपना अधुरै छ यो ढुकढुकी सकियो, उज्यालो खोज्दा खोज्दै बत्तीमा पुतली सकियो, जोगाउँदा जोगाउँदै यहाँ जिन्दगी सकियो। धन्यवाद।
भन्न त गजलले जिन्दगी सकिन लागेको कुरा गरिन्छ, तर पनि हाम्रो यो गजलको महफिल अझै बाँकी नै छ। गजलको लागि सुमित्रा पौडेल सुमीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। देख्छु देख्न त सन्तान वारपार छन्, देख्छु देख्न त सन्तान वारपार छन्, तैनी सबै यहाँ, तर सबै यहाँ उहाँलाई राजकुमार भन्छन्। यतिखेर गजल वाचनको लागि राजकुमार पुत्लाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
बिना शीतन पीडाहरू गिलासबाट साभार हुन्छ।
बिना शीतन पीडाहरू गिलासबाट साभार हुन्छ, साइलीको भट्टीमा मेरो आँसुको पनि व्यापार हुन्छ। बिना शीतन पीडाहरू गिलासबाट साभार हुन्छ, साइलीको भट्टीमा मेरो आँसुको पनि व्यापार हुन्छ। बिर्सु भन्दा पनि सरल हुन, बिर्सु भन्दा पनि सरल हुन तरल भइदिन्छु म। के साँझ के बिहान निर्मोहीकै सम्झना लगातार हुन्छ, साइलीको भट्टीमा मेरो आँसुको पनि व्यापार हुन्छ। फुलहरूसँग एउटै प्रश्न छ प्रेमीहरूको सधैँ, फुलहरूसँग एउटै प्रश्न छ प्रेमीहरूको सधैँ, ओइली नझर्ने काँडाहरू चाहिँ किन वफादार हुन्छ, साइलीको भट्टीमा मेरो आँसुको पनि व्यापार हुन्छ। त्यो मनको हलचलले यो आँखामा सुनामी आउँदा, त्यो मनको हलचलले यो आँखामा सुनामी आउँदा, भट्टी मात्र के चिया पसलमा पनि हाहाकार हुन्छ, साइलीको भट्टीमा मेरो आँसुको पनि व्यापार हुन्छ। तिमी निराश हुन छोड, तिमी निराश हुन छोड, म चाहिँ गिलास छुन छोड्छु। तिमी निराश हुन छोड, म चाहिँ गिलास छुन छोड्छु। प्रण आजै गरौँ यही जिन्दगी जिउने आधार हुन्छ, बिना शीतन पीडाहरू गिलासबाट साभार हुन्छ, साइलीको भट्टीमा मेरो आँसुको पनि व्यापार हुन्छ। अब अर्को गजल, पहिलो माया। पहिलो माया दुख्छ भन्छन् छाती ज्यादा, पहिलो माया दुख्छ भन्छन् छाती ज्यादा, दोस्रो माया हुन्छ भन्छन् घाती ज्यादा। तिमीलाई पहिलो भनु कि दोस्रो भनु म, पहिलो माया दुख्छ भन्छन् छाती ज्यादा, दोस्रो माया हुन्छ भन्छन् घाती ज्यादा। तिमीलाई पहिलो भनु कि दोस्रो भनु म, यादमै भिज्छन् परेलीहरू राति ज्यादा, यादमै भिज्छन् परेलीहरू राति ज्यादा। जिन्दगीको देउरालीमा चढाएनन् फुल कसैले, जिन्दगीको देउरालीमा चढाएनन् फुल कसैले, केवल चढाइरहे आउँदा जाँदा पाती ज्यादा, दोस्रो माया हुन्छ भन्छन् घाती ज्यादा। डर यही छ, डर यही छ देखेर तिम्रो मैसालु बदन, डर यही छ देखेर तिम्रो मैसालु बदन, निशुल्क पापी नजरको लाग्छ कि ताती ज्यादा। पहिलो माया दुख्छ भन्छन् छाती ज्यादा, दोस्रो माया हुन्छ भन्छन् घाती ज्यादा। खरानी धुवाँ हुनु छ, खरानी धुवाँ हुनु छ, छुनु छ त्यो बादल, भो नराखौँ बाचा कसम अब थाती ज्यादा, भो नराखौँ बाचा कसम अब थाती ज्यादा। आँखाबाट बगिरह्यौ आँसुको धुन बनी, यो अन्तिम शेर, आँखाबाट बगिरह्यौ आँसुको धुन बनी, यही हो प्रेम राग वासनाभन्दा माथि ज्यादा। पहिलो माया दुख्छ भन्छन् छाती ज्यादा, दोस्रो माया हुन्छ भन्छन् घाती ज्यादा। तिमीलाई पहिलो भनु कि दोस्रो भनु म, यादमै भिज्छन् परेलीहरू राति ज्यादा। हस्त धन्यवाद।
गजलमा माया पिरतीको कुरा चेपाचेप छ, सुनिराख्नु भएको छ तपाईँले। गजलमा माया पिरतीको कुरा चेपाचेप छ, यस्तै गजल वाचन गर्ने गोविन्द जयदेव छ यतिखेर मञ्चमा। अब गोविन्द जयदेव।
जवानी भयो ढल्कँदै अन्त जस्तो, जवानी भयो ढल्कँदै अन्त जस्तो, बन्यो चित्त योगी महासन्त जस्तो। जवानी भयो ढल्कँदै अन्त जस्तो, बन्यो चित्त योगी महासन्त जस्तो। यहाँ दुध कुर्ने बिरालाहरू छन्, यहाँ दुध कुर्ने बिरालाहरू छन्, सधैँ मोज मस्ती सधैँ जन्त जस्तो, भयो चित्तयोगी महासन्त जस्तो। त्यहाँ भाइ के मुक्तिको सास फेर्ला, त्यहाँ भाइ के मुक्तिको सास फेर्ला, त्यहाँ भाइ के मुक्तिको सास फेर्ला, जहाँ दाजु नै लाग्छ सामन्त जस्तो, जहाँ दाजु नै लाग्छ सामन्त जस्तो, बन्यो चित्तयोगी महासन्त जस्तो। बिना कष्ट मोटो बिटो सुम्पिदेऊ, बिना कष्ट मोटो बिटो सुम्पिदेऊ, महाशत्रु नै बन्छ आफन्त जस्तो, भयो चित्तयोगी महासन्त जस्तो। तिमी ढुकढुकी द्रव्यमा साट्न थाल्यौ, तिमी ढुकढुकी द्रव्यमा साट्न थाल्यौ, कहाँ प्यार मिल्ला र दुष्यन्त जस्तो, बन्यो चित्तयोगी महासन्त जस्तो। अब अर्को, बुबा प्रश्न सोध्छन् उज्यालो कहाँ छ, बुबा प्रश्न सोध्छन् उज्यालो कहाँ छ, मुमा सोध्दछिन् वस्त्र टालो कहाँ छ। विदेशिन्छ छोरो ली दागबत्ती, छोरो विदेशिन्छ छोरो ली दागबत्ती, पुकार्छिन् बुहारी अँगालो कहाँ छ। भने मूर्तिले भक्तको पाउ छोई, भने मूर्तिले भक्तको पाउ छोई, बिरानो बन्यो घण्ट रालो कहाँ छ, मुमा सोध्दछिन् वस्त्र टालो कहाँ छ। यता यता गर्छ रोगी भजन औषधिको, यता गर्छ रोगी भजन औषधिको, उता खोज्दछन् पोष्य सालो कहाँ छ, मुमा सोध्दछिन् वस्त्र टालो कहाँ छ। युवा जाग आगो बनी शत्रु सामु, युवा जाग आगो बनी शत्रु सामु, मिली खोज पापी कठालो कहाँ छ, मुमा सोध्दछिन् रक्त टालो कहाँ छ, बुबा प्रश्न सोध्छन् उज्यालो कहाँ छ। धन्यवाद।
छेउ हुँदै मन छोएर जानी नराम्रो, छेउ हुँदै मन छोएर जानी नराम्रो, टाढैबाट नजरको हाना हानी नराम्रो। छेउ भएर मन छोएर जानी नराम्रो, टाढैबाट नजरको हाना हानी नराम्रो। थाहा छ सबै, म पत्रकार भएर होइन, थाहा छ सबै कसले के लुकाएको, थाहा छ सबै कसले के लुकाएको, पछ्यौरीले छोपिरहने जवानी नराम्रो, छेउ हुँदै मन छोएर जानी नराम्रो। आँखा बारीको रहरका फुलहरू, आँखा बारीको रहरका फुलहरू बिना सोधखोज टिपी लानी नराम्रो, छेउ हुँदै मन छोएर जानी नराम्रो। ओठभरि छटपटीको आगो जोडेर, ओठभरि छटपटीको आगो जोडेर छ्यापिरहने मौनताको पानी नराम्रो, छेउ हुँदै मन छोएर जानी नराम्रो, टाढैबाट नजरको हाना हानी नराम्रो। दुनियाँको सामु कुरा, राजकुमारकै अगाडि अथवा प्रभात दाईकै अगाडि, दुनियाँकै सामु कुरा पुरुषहरूको अगाडि पनि, दुनियाँकै सामु कुरा गोप्य राखौँ भन्छु, दुनियाँकै सामु कुरा गोप्य राखौँ भन्छु, अन्तिममा छु, दुनियाँकै सामु कुरा गोप्य राखौँ भन्छु, इसारा गर्दा चुरा बजाउने बानी नराम्रो, छेउ हुँदै मन छोएर जानी नराम्रो, टाढैबाट नजरको हाना हानी नराम्रो। दोस्रोमा, दिनरात उनकै त हो नि, दिनरात उनकै त हो नि, यो साँझ पनि जुनकै त हो नि, यसलाई साँझ सम्झ्यौँ। दिनरात उनकै त हो नि, यो साँझ पनि जुनकै त हो नि, कसले पो सम्झिराख्छ बाँसुरी, कसले पो सम्झिराख्छ बाँसुरी, प्रशंसा सधैँ धुनकै त हो नि, यो साँझ पनि जुनकै त हो नि, दिनरात उनकै त हो नि। सकिएन कमाउन केही पनि, सकिएन कमाउन केही पनि, मैले गर्ने हिसाब गुणकै त हो नि, यो साँझ पनि जुनकै त हो नि, दिनरात उनकै त हो नि। पराईहरू त आफै टाढा टाढा छन्, पराईहरू त आफै टाढा टाढा छन्, मैले पराईहरू आफै टाढा टाढा छन्, डरलाग्दो नाता खुनकै त हो नि, दिनरात उनकै त हो नि, यो साँझ पनि जुनकै त हो नि। जति मिसाउँ, जति मिसाउँ माया पिरती, जति मिसाउँ माया पिरती, जति मिसाउँ माया पिरती, छुट्याउने पाथी सुनकै त हो नि, दिनरात उनकै त हो नि, यो साँझ पनि जुनकै त हो नि। हस्, धन्यवाद।
गजलमा टुहुराको कुरा, कहिले गजलको कुरा कहिले चुराको कुरा, आउनेछन् पक्कै गजलमा टुहुराको कुरा। मञ्चमा बोलाउँछु पक्कै जानेछ पुरु लम्सालबाट, मञ्चमा बोलाउँछु पक्कै जानेछ पुरु लम्सालबाट, मुटुमा च्वास्स घोच्ने वचन रूपी छुराको कुरा। पुरु लम्साल।
गाह्रो पर्छ तिमीलाई, नसजाऊ नजरमा गाह्रो पर्छ तिमीलाई, म त फर्किन्छु सहरमा गाह्रो पर्छ तिमीलाई। नसजाऊ नजरमा गाह्रो पर्छ तिमीलाई, म त फर्कन्छु सहरमा गाह्रो पर्छ तिमीलाई। तिमी यति धेरै नजिक पनि नआऊ मेरो, तिमी यति धेरै नजिक पनि नआऊ मेरो, तिमी यति धेरै नजिक पनि नआऊ मेरो, कुरा काट्छन् गाउँघरमा गाह्रो पर्छ तिमीलाई, कुरा काट्छन् गाउँघरमा गाह्रो पर्छ तिमीलाई, नसजाऊ नजरमा गाह्रो पर्छ तिमीलाई, म त फर्कन्छु सहरमा गाह्रो पर्छ तिमीलाई। लाई सम्झेर तिमीलाई सम्झेर जुनेली रात बित्यो, अनि छाती चर्केर, अनि छाती चर्केर जुनेली रात बित्यो। गयो जाने देखाई, गयो जाने देखाई सपना थरी थरी, गयो जाने देखाई सपना थरी थरी, सपना थरी थरी, सपना थरी थरी, बिना अर्थ कल्पेर, बिना अर्थ कल्पेर जुनेली रात बित्यो, अनि छाती चर्केर, अनि छाती चर्केर जुनेली रात बित्यो। भुलौँ भन्छु सक्दिन, भुलौँ भन्छु सक्दिन सम्झना उर्लिदिन्छ, भुलौँ भन्छु सक्दिन सम्झना उर्लिदिन्छ, सम्झना उर्लिदिन्छ, सम्झना उर्लिदिन्छ। उही घाउ बल्झेर, उही घाउ बल्झेर जुनेली रात बित्यो, अनि छाती चर्केर, अनि छाती चर्केर जुनेली रात बित्यो। अझै आस बाँकी छ, यो गजलको अन्तिम शेर हो। अझै आस बाँकी छ आउने हो कि भन्ने, अझै आस बाँकी छ आउने हो कि भन्ने, आउने हो कि भन्ने, आउने हो कि भन्ने, उनैलाई पर्खेर, उनैलाई पर्खेर जुनेली रात बित्यो, अनि छाती चर्केर, अनि छाती चर्केर जुनेली रात बित्यो, जुनेली रात बित्यो। धन्यवाद। अर्को दोस्रो गजल। म चाहन्छु भुल्न, म चाहन्छु भुल्न जलाएर तस्बिर, म चाहन्छु भुल्न जलाएर तस्बिर, उनी सम्झाउँछिन् पठाएर तस्बिर, उनी सम्झाउँछिन् पठाएर तस्बिर। बसेको छ मनमा जमाएर डेरा, बसेको छ मनमा जमाएर डेरा, बसेको छ मनमा जमाएर डेरा, जमाएर डेरा, बसेको छ मनमा, बसेको छ मनमा जमाएर डेरा, कहाँ हट्छ माया हटाएर तस्बिर, म चाहन्छु भुल्न जलाएर तस्बिर, उनी सम्झाउँछिन् पठाएर तस्बिर। कोही पर्खिरहेछ, कोही पर्खिरहेछ भिजाएर आँखा, कोही पर्खिरहेछ भिजाएर आँखा, भिजाएर आँखा, कोही पर्खिरहेछ, कोही पर्खिरहेछ भिजाएर आँखा, मुटुमा कसैको सजाएर तस्बिर, म चाहन्छु भुल्न जलाएर तस्बिर, उनी सम्झाउँछिन् पठाएर तस्बिर। कि पागल हो प्रेमी, कि घाइते हो मान्छे, कि पागल हो प्रेमी कि घाइते हो मान्छे, कि पागल हो प्रेमी कि घाइते हो मान्छे, कि घाइते हो मान्छे, कि पागल हो प्रेमी, कि पागल हो प्रेमी कि घाइते हो मान्छे, गयो ऊ कसैको बनाएर तस्बिर, म चाहन्छु भुल्न जलाएर तस्बिर, उनी सम्झाउँछिन् पठाएर तस्बिर, उनी सम्झाउँछिन् पठाएर तस्बिर। धन्यवाद।
तस्बिरै पठाएपछि त भुल्ने कुरा कसले गर्ला र गजलको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु पुरु लम्सालज्यूलाई। हामी गजल मुसायरा 2075मा छौँ। नेपालमा नै पहिलोपटक नुवाकोटको यो सौभाग्य है, यो सौभाग्य दिलाउनु हुने ईश्वर पौडेलज्यूलाई हामी सबैले नमन गर्नु नै पर्छ। उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। बाढी आइरहेछ यहाँ गजलको भीषण, अब्बल गजलकारको पालो अब प्रभाती किरण हाम्रो माझमा।
आज भोलि देशको मुहार समाचारमा हुन्छ। आज भोलि देशको मुहार समाचारमा हुन्छ। दोषी छुट्छ न्याय आफै कारागारमा हुन्छ। आज भोलि देशको मुहार समाचारमा हुन्छ। दोषी छुट्छ न्याय आफै कारागारमा हुन्छ। साथ दिएन समयले भन्दै रोयो साथी। साथ दिएन समयले भन्दै रोयो साथी। समय त घडी होइन व्यवहारमा हुन्छ। दोषी छुट्छ न्याय आफै कारागारमा हुन्छ। पाइलै पछि लक्ष्य फेर्दा भेटिँदैन टुङ्गो। पाइलै पछि लक्ष्य फेर्दा भेटिँदैन टुङ्गो। खती उसकै हुन्छ प्यारा जो हतारमा हुन्छ। दोषी छुट्छ न्याय आफै कारागारमा हुन्छ। पत्र पत्र मुखुन्डोमा बेरिँदैछ मान्छे। पत्र पत्र मुकुन्डोमा बेरिँदैछ मान्छे। अभिभावक स्वयं अचेल बलात्कारमा हुन्छ। दोषी छुट्छ न्याय आफै कारागारमा हुन्छ। अन्तिम शेर छ। देशका लागि लडे भन्थ्यो सम्झी इतिहास। देशका लागि लडे भन्थ्यो सम्झी इतिहास, घरि घरि उसको नजर त्यही भन्सारमा हुन्छ। आज भोलि देशको मुहार समाचारमा हुन्छ। धन्यवाद। एउटा शृङ्गारिक गजल सुनाउँछु। यो पुरो लम्साललाई विशेष मनपर्छ। हजाज बहरमा। पराई मन हरि आफ्नो बनायो ख्याल ख्यालैमा। पराई मन हरि आफ्नो बनायो ख्याल ख्यालैमा। म ढुङ्गा थिएँ तिमीले नै गलायो ख्याल ख्यालैमा। म ढुङ्गा थिएँ तिमीले नै गलायो ख्याल ख्यालैमा। हुरी आए सरी आयो म टोलाए र बोलाए। हुरी आए सरी आयो म टोलाए र बोलाए। म डुब्दै थिएँ तिमीले नै समायो ख्याल ख्यालैमा। म ढुङ्गा थिएँ तिमीले नै गलायो ख्याल ख्यालैमा। थियो यात्रा निकै लामो, म थाकेको थिएँ ज्यादै। थियो यात्रा निकै लामो, म थाकेको थिएँ ज्यादै। म निद्रामा हुँदा मस्तै जगायो ख्याल ख्यालैमा। म ढुङ्गा थिएँ तिमीले नै गलायो ख्याल ख्यालैमा। म चोर्दै हेर्दथेँ तिम्रा खुलेका ओठका लाली। म चोर्दै हेर्दथेँ तिम्रा खुलेका ओठका लाली। तिमी हेर्दै थियौ ऐना लजायो ख्याल ख्यालैमा। तिमी हेर्दै थियौ ऐना लजायो ख्याल ख्यालैमा। परेली बोल्दथ्यो भाषा दिलैमा जे थियो सोही। परेली बोल्दथ्यो भाषा दिलैमा जो थियो सोही पस्यो आँखा हुँदै छाती रसायो ख्याल ख्यालैमा। म ढुङ्गा थिएँ तिमीले नै गलायो ख्याल ख्यालैमा। मैले जीविसको हलमा गएको थिएँ यो 63 सालमा। उही उस्तै सधैँ जस्तै चटारोले जल्यो छाती। उही उस्तै सधैँ जस्तै चटारोले जल्यो छाती। नयाँ नौलो समस्याको लठारोले जल्यो छाती। हजारौँ चोट छातीमा सजाई कोर्दथे बाटो। हजारौँ चोट छातीमा सजाई कोर्दथे बाटो। म हिँड्ने मूल बाटैको तगारोले जल्यो छाती। नयाँ नौलो समस्याको लठारोले जल्यो छाती। फुलेको फुल झैँ हाँस्दै म बोल्थेँ जो थिए साथ। फुलेको फुल झैँ हाँस्दै म बोल्थेँ जो थिए साथ। भयो बोली र गोलीको झटारोले जल्यो छाती। नयाँ नौलो समस्याको लठारोले जल्यो छाती। म तिर्दै थिएँ थपिन्थ्यो झन् घटेको छैन त्यो भार। म तिर्दै थिएँ थपिन्थ्यो झन् घटेको छैन त्यो भार। कसै गर्दा नसुल्टेको उधारोले जल्यो छाती। कसै गर्दा नसुल्टेको उधारोले जल्यो छाती। धन्यवाद।
अगाउँदै नगाउने कस्तो है यो गजल भन्ने चिज पनि। उहाँको गजलबाट हामीले धेरै कुरा सिक्ने मौका पनि पायौँ। मलाई त्यस्तै आवाज भइरहेको छ, तपाईँलाई पनि त्यस्तै आवाज भयो होला। गजलको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रभाती किरणज्यूलाई। गजल मुशायरा 2075 चलिरहेको छ यतिखेर। न्यू सिभिक कन्सल्टिङ प्राली, टिभी त्रिशुली, रेडियो त्रिशुलीले पनि साथ दिएको छ। त्यसै गरी सहआयोजक रहेको छ होटल हिमालयन, केशवजी मोबाइल घडी बिक्री मर्मत तथा केशवजी मोबाइल घडी मर्मत तथा बिक्री केन्द्र, Srijal suppliers, Sugam pharmacy and Shubham सुमङ्गल पोलिक्लिनिक पनि यसलाई साथ दिइरहेको छ। आज जसले गजल वाचन गर्नुभएको छ 15 जना, उहाँहरूले वाचन गर्नुभएको गजलहरू चाहिँ अबको अङ्क गजल रूपायन त्रैमासिक साहित्यिक पत्रिका रहेको छ रूपायन, त्यसमा प्रकाशित हुनेछ। त्यसको लागि चाहिँ तपाईँहरूले गजल उपलब्ध गराइदिनु हुनको निम्ति पनि आग्रह गर्न चाहन्छु नवदीप अजनबीज्यूलाई, उहाँ पनि हामीसँगै हुनुहुन्छ। त्यसै गरी हाम्रा नुवाकोटबाट सञ्चालित भएका सञ्चार माध्यमहरू पनि मिडिया पार्टनरको रूपमा साथ दिइरहेको छ। यस कार्यक्रममा वाचन भएका विभिन्न गजलहरूलाई चाहिँ विभिन्न समयमा चाहिँ साहित्यिक कार्यक्रमहरूमा पनि प्रसारण गर्दै आउनेछ भनेर पनि जानकारी भएको छ।
देखेरै माया बस्यो। हो नदेखेरै माया बस्यो, देखेपछि पागल भाछु। नदेखेरै माया बस्यो, देखेपछि पागल भाछु। टोलाएर उनको तस्बिर लेखेपछि पागल भाछु। टोलाएर उनको तस्बिर लेखेपछि पागल भाछु। नदेखेरै माया बस्यो, देखेपछि पागल भाछु। नदेखेरै माया बस्यो, देखेपछि पागल भाछु। टोलाएर उनको तस्बिर लेखेपछि पागल भाछु। टोलाएर उनको तस्बिर लेखेपछि पागल भाछु। नदेखेरै माया बस्यो। त्यो कल्पना भन्दा पनि, त्यो कल्पना भन्दा पनि वास्तविकता मिठो रहेछ। त्यो कल्पना भन्दा पनि वास्तविकता मिठो रहेछ। त्यो कल्पना भन्दा पनि वास्तविकता मिठो रहेछ। एकान्तमा बोलाएर, एकान्तमा बोलाएर भेटेपछि पागल भाछु। एकान्तमा बोलाएर भेटेपछि पागल भाछु। नदेखेरै माया बस्यो, देखेपछि पागल भाछु। नदेखेरै माया बस्यो, देखेपछि पागल भाछु। टोलाएर उनको तस्बिर लेखेपछि पागल भाछु। टोलाएर उनको तस्बिर लेखेपछि पागल भाछु। नदेखेरै माया बस्यो। मिठो धुन, मिठो धुन, मिठो धुन, मिठो धुन, पिरतीको स्वर सुर सङ्गीत मिलाउँदा। मिठो धुन, पिरतीको स्वर सुर सङ्गीत मिलाउँदा। अन्तरङ्गमा सारङ्गी रेटेपछि पागल भाछु। अन्तरङ्गमा सारङ्गी रेटेपछि पागल भाछु।
मनभित्र फुल्यो फुल सिउरी दिने शिर छैन, आँखैभरि सागर बोके बग्ने कुनै तीर छैन। मनभित्र फुल फुल्यो सिउरी दिने शिर छैन, मनभित्र फुल फुल्यो सिउरी दिने शिर छैन, आँखैभरि सागर बोके बग्ने कुनै तीर छैन। मनभित्र फुल फुल्यो। दुःख भेटे सागरभित्र, सुख भेटे सागरभित्र, दुःख भेटे सागरभित्र, सुख भेटे सागरभित्र, सुखै सुख छानिरहे, सुखै सुख छानिरहे, दुःख फाल्ने भिर छैन, दुःख फाल्ने भिर छैन। मनभित्र फुल फुल्यो सिउरी दिने शिर छैन, मनभित्र फुल फुल्यो सिउरी दिने शिर छैन, आँखैभरि सागर बोके बग्ने कुनै तीर छैन। मनभित्र फुल फुल्यो। रातभर छटपटीले निन्द्रा टाढा टाढा हुँदा, रातभर छटपटीले निन्द्रा टाढा टाढा हुँदा, रातभर छटपटीले निन्द्रा टाढा टाढा हुँदा, पापिनीले रुवाई भन्दै, पापिनीले रुवाई भन्दै, हेर्ने तस्बिर छैन, हेर्ने तस्बिर छैन। मनभित्र फुल फुल्यो सिउरी दिने शिर छैन, मनभित्र फुल फुल्यो सिउरी दिने शिर छैन, आँखैभरि सागर बोके बग्ने कुनै तीर छैन। मनभित्र फुल फुल्यो। धन्यवाद।
मेटिएको छैन रहर आउँदै जाँदै गर्नु, मेटिएको छैन रहर आउँदै जाँदै गर्नु, स्वागतमा हुन्छ नजर आउँदै जाँदै गर्नु, आउँदै जाँदै गर्नु, मेटिएको छैन रहर आउँदै जाँदै गर्नु, मेटिएको छैन रहर आउँदै जाँदै गर्नु। मनको दैलो उघारेर पर्खाइमा हुन्छु, जुनको ज्योति फुलको रङ्ग प्रभातको लाली, प्रभातको लाली हो प्रभातको लाली। जुनको ज्योति फुलको रङ्ग प्रभातको लाली, प्रभातको लाली हो प्रभातको लाली। समेटेर सजाउँछु घर, समेटेर सजाउँछु घर, आउँदै जाँदै गर्नु, आउँदै जाँदै गर्नु, मेटिएको छैन रहर, आउँदै जाँदै गर्नु, मेटिएको छैन रहर, आउँदै जाँदै गर्नु। मलाई छुने हावा पक्कै छुन्छ तिमीलाई, छुन्छ तिमीलाई हो छुन्छ तिमीलाई। मलाई छुने हावा पक्कै छुन्छ तिमीलाई, छुन्छ तिमीलाई हो छुन्छ तिमीलाई। बताससँग छोड्छु खबर, बताससँग छोड्छु खबर, आउँदै जाँदै गर्नु, आउँदै जाँदै गर्नु, मेटिएको छैन रहर, आउँदै जाँदै गर्नु, मेटिएको छैन रहर, आउँदै जाँदै गर्नु। स्वागतमा हुन्छ नजर, स्वागतमा हुन्छ नजर, आउँदै जाँदै गर्नु, आउँदै जाँदै गर्नु, मेटिएको छैन रहर, आउँदै जाँदै गर्नु, मेटिएको छैन रहर, मेटिएको छैन रहर, मेटिएको छैन रहर, आउँदै जाँदै गर्नु। Thank you.
गर आफैलाई घात हुन्छ फेरि, श्रृङ्गार नगर आफैलाई घात हुन्छ फेरि। तिमीलाई हेर्ने, तिमीलाई हेर्ने, तिमीलाई हेर्ने, तिमीलाई हेर्ने, तिमीलाई हेर्ने नजरको जमा हुन्छ फेरि। श्रृङ्गार नगर, श्रृङ्गार नगर आफैलाई घात हुन्छ फेरि। तिमी सामु पर्दाखेरि ठिक्क हुन्छ जुन पनि, ओ तिमी सामु पर्दाखेरि ठिक्क हुन्छ जुन पनि, तिमी सामु पर्दाखेरि, तिमी सामु पर्दाखेरि फिक्का हुन्छ जुन पनि। लजाएर फुलहरूको बरसात हुन्छ फेरि, लजाएर फुलहरूको बरसात हुन्छ फेरि। श्रृङ्गार नगर आफैलाई घात हुन्छ फेरि। गाजलायो अलि अलि लाली नलाउ भो, गाजलायो अलि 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 अलि, गाजल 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 गाजल, गाजल आयो अलि अलि लाली नलाउ भो, गाजल आयो अलि अलि लाली नलाउ भो। दुनियाँलाई कुरा काट्ने बात हुन्छ फेरि, दुनियाँलाई कुरा काट्ने बात हुन्छ फेरि। तिमीलाई हेर्ने नजरको जमा हुन्छ फेरि। श्रृङ्गार नगर श्रृङ्गार नगर आफैलाई घात हुन्छ फेरि। बर्सात हुन्छ फेरि। बात हुन्छ फेरि। तिमीले साघु तर्दा सँग सँगै थियौ, डोली चढी तिमीले साघु तर्दा सँग सँगै थियौ, डोली चढी तिमीले साघु तर्दा सँग सँगै थियौ। कुनै बेला हर्ष आँसु झर्दा सँग सँगै थियौ, सँग सँगै थियौ, सँग सँगै थियौ। डोली चढी तिमीले। रेत कस्तो जिन्दगीको। मृत कस्तो जिन्दगीको। रित कस्तो जिन्दगीको। सक्छु र कहाँ प्रीत पोखी मिठा बात गर्दा सँग सँगै थियौँ, सँग सँगै थियौँ, सँग सँगै थियौँ। डोली चढी तिमीले कस्तो भयो होला मन, कस्तो भयो कस्तो भयो होला मन, कस्तो भयो होला मन, कस्तो भयो होला मन, सक्छु फर्किएर हेर्न, सक्छु फर्किएर हेर्न, पराईले तिम्रो सिउँदो भर्दा सँग सँगै थियौँ, सँग सँगै थियौँ, सँग सँगै थियौँ। डोली चढी तिमीले।
तिमी भयो सलाई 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 सलाई, नौने भएमा मुटु जलाई जलाई जलाई, आउने भएमा मुटु जलाई जलाई जलाई, मुटु जलाई जलाई जलाई। कतै पोखिएमा कतै पग्लिएमा,
कतै पोखिएमा कतै पग्लिएमा,
कतै पोखिएमा कतै पग्लिएमा, कतै पोखिएमा कतै पग्लिएमा, हो कतै पोखिएमा कतै पग्लिएमा। मन कोमल मन कोमल बनाई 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 गयो आगो लगाई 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 लाउने भएमा।
यसै गरी अर्को प्रशंसा पत्र ग्रहण गरिदिनु हुनका लागि देउती दीर्घायुज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ पनि गजलकार हुनुहुन्छ। प्रशंसा पत्रमा बेहोरा यही उल्लेख गरिएको छ, मैले यही वाचन गर्न चाहेन। त्यसै गरी श्रीधर पाण्डेज्यूलाई अगाडि आएर प्रशंसा पत्र ग्रहण गरिदिनुको लागि हार्दिक। त्यसै गरी कविन्द्र घिमिरेज्यूलाई अगाडि आएर प्रशंसा पत्र ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रशंसा पत्र ग्रहणको लागि आशिक भट्टज्यूलाई प्रशंसा पत्र ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले वाचन गरिरहेको नामहरू सबै गजलकारहरूको हो, यहाँहरूलाई यही अनुरोध गर्न चाहेँ। त्यसै गरी सुमित्रा सुमितज्यूलाई प्रशंसा पत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ गजलकार एवं आयोजक तर्फबाट पनि हुनुहुन्छ। र त्यसै गरी पुष्कर अधिकारीज्यूलाई प्रशंसा पत्र ग्रहण गरिदिनु हुनका लागि म अगाडि निम्त्याउन गइरहेको छु। पुष्कर अधिकारीज्यू। त्यसै गरी कपिल देव खनालज्यू जो आयोजक एवं गजलकार पनि हुनुहुन्छ, उहाँको भूमिका महत्त्वपूर्ण रहेको छ। यो कार्यक्रमलाई सफल बनाउनको निम्ति सह आयोजकको रूपमा पनि उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। त्यसै गरी जय गोविन्दज्यूलाई पनि प्रशंसा पत्र ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी गजलकार पुरु लम्सालज्यूलाई पनि प्रशंसा पत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँले यो कार्यक्रम आयोजनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। त्यसै गरी ईश्वर पौडेलज्यूलाई पनि अगाडि आएर
त्यसपछि धन्यवाद। अहिले
प्रशंसा पत्र प्रदान गरिदिनु हुनका लागि म कार्यक्रम अधिकृतज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र ग्रहणको लागि ईश्वर पौडेलज्यूलाई अनुरोध गर्न चाहन्छु। र त्यसै गरी गजलकार प्रभाती किरणज्यूलाई पनि प्रशंसा पत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद, अहिले बोलाइदिनु एकछिनपछि।
त्यसै गरी प्रमिला परिज्यूलाई पनि प्रशंसा पत्र ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रमिला परी, सायद प्रमिला परी नजिक हुनुहुन्न, म भगवतीजीलाई यो प्रशंसा पत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु, भगवती लामा। त्यसै गरी गजलकार मनु विद्रोहीज्यूलाई प्रशंसा पत्र ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु, गजलकार मनु विद्रोही। त्यसै गरी यो मनु विद्रोहीको प्रशंसा पत्र पनि ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु भगवतीजीलाई। त्यसै गरी मेरो हातमा मेरै नाम परेको छ।
अब अर्कोलाई बोलाइदिनु
प्रशंसापत्र ग्रहण गरिदिनु हुनका लागि गायक सिद्धान्त परियारज्यूलाई अगाडि आएर प्रशंसापत्र ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सुमधुर स्वरका धनी गायक सिद्धान्त परियार। त्यसै गरी गायक एवं सङ्गीतकार वैकुण्ठ अधिकारीज्यूलाई, त्यसै गरी गायक एवं सङ्गीतकार आदरणीय दाई सुशील ठकुरीज्यूलाई पनि आएर सम्मानपत्र प्रशंसापत्र ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी गजल गायिका लक्ष्मी साङताङज्यूलाई पनि अगाडि आएर प्रशंसापत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी वाद्यवादक आदरणीय नारायण दङ्गालज्यूलाई पनि अगाडि आएर प्रशंसापत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी गजलकार गजल नृत्यकार रिता थापाज्यूलाई पनि अगाडि आएर प्रशंसापत्र ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मिठो नृत्य प्रस्तुत गरेर सुरुमै हाम्रो मन लोभ्याउनु भएको छ। त्यसै गरी वाद्यवादक शिव अनुरागज्यूलाई पनि अगाडि आएर प्रशंसापत्र लिइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामी सबैको मन लोभ्याउन सफल हुनुभएको थियो तबला बजाएर। यसै बिचमा
नाम पढौँ, कोही आउँछन् आउँदैन।
म प्रशंसापत्र ग्रहण गरिदिनु हुनका लागि दलवीर सिंह बराइली घायल सयात्रा टिभीका प्रतिनिधिज्यूलाई अगाडि आएर प्रशंसापत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी त्रिशुली वेब सर्भिसका
डिजाइन पार्टनर प्रतिनिधि
डिजाइन पार्टनर प्रतिनिधिज्यूलाई अगाडि आएर सुनिल श्रेष्ठज्यू हुनुहुन्छ भनेदेखि अगाडि आएर प्रशंसापत्र ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सुनिल श्रेष्ठ,
र त्यसै गरी प्रिन्स आर्ट साउन्ड पार्टनरका प्रतिनिधि श्रवण प्रधानज्यूलाई अगाडि आएर प्रशंसापत्र ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। प्रशंसापत्र ग्रहण गरिदिनु हुनका लागि। र त्यसै गरी रेडियो त्रिशुली 88.4 मेगाहर्जले आयोजकको भूमिका निर्वाह गरेको छ, उहाँका प्रतिनिधिज्यूलाई आएर प्रशंसापत्र ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी टिभी त्रिशुलीले आयोजकको भूमिका निर्वाह गरेको छ, उहाँलाई पनि सम्मानपत्र प्रशंसापत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नियो सबी कन्सल्टिङ प्रणालीका प्रतिनिधि कोही हुनुहुन्छ भने उहाँले आएर प्रशंसापत्र ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी त्रिशुली प्रभाका कोही प्रतिनिधि हुनुहुन्छ भने अगाडि आएर प्रशंसापत्र ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी डबली खबरका प्रतिनिधि कोही हुनुहुन्छ भने
न्यू सिभिक पहिला
र त्यसै गरी डबली खबरका प्रतिनिधिज्यू, त्यसै गरी मिक्स एफएम 89.4 मेगाहर्जका कोही प्रतिनिधि हुनुहुन्छ भने अगाडि आएर प्रशंसापत्र ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी रेडियो सञ्जीवनीका प्रतिनिधि कोही हुनुहुन्छ भनेदेखि रेडियो सञ्जीवनीका प्रतिनिधिलाई अगाडि आएर
कोही छैन।
प्रशंसापत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्रिशुली खबर साप्ताहिकका प्रतिनिधि कोही हुनुहुन्छ भनेदेखि
मिक्स एफएम हो।
प्रशंसापत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नुवाकोट एफएम 106.8 मेगाहर्जका प्रतिनिधिज्यूलाई अगाडि आएर प्रशंसापत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
त्रिशुली खबरबाट भोलाराज पौडेल भन्नु,
भोलाराज पौडेलज्यू आउनुभएको छ त्रिशुली खबरको तर्फबाट। र त्यसै गरी रेडियो जालपा 104.5 मेगाहर्जको तर्फबाट मिडिया पार्टनरको रूपमा भगवती लामाज्यूलाई अगाडि आएर प्रशंसापत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
भगवती
त्यसै गरी सुखर पाहुना घरको तर्फबाट कोही हुनुहुन्छ भने ध्रुवदाई यता नजिक हुनुहुन्न सायद। त्यसै गरी रिचमन्ड ट्राभलको कोही हुनुहुन्छ भने अगाडि आएर
थापाज स्टुडियो होइन, यो चाहिँ रिचमन्ड ट्राभल हो। रिचमन्ड ट्राभल
प्रशंसापत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। रिचमन्ड ट्राभल्स। र त्यसै गरी सुमङ्गल फार्मेसी एन्ड शुभ मङ्गल पोलिक्लिनिक काठमाडौँका कोही हुनुहुन्छ भने, त्यसै गरी केशवजी मोबाइल घडी बिक्री केन्द्र तथा सृजल सप्लायर्सका प्रतिनिधि कोही हुनुहुन्छ भनेदेखि, त्यसै गरी होटल हिमालयन प्रालीका कोही हुनुहुन्छ भनेदेखि
छैन, सिद्धो। अब म यसो भनेर बन्द।
धन्यवाद। हामी कार्यक्रमको निर्धारित समयभन्दा धेरै ढिला भइसकेका छौँ। आदरणीय व्यक्तित्व रामहरि रिमाल बाजेज्यूलाई यो प्रशंसा पत्र वितरण कार्यक्रममा सहभागी भइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी कार्यक्रमको निर्धारित समयभन्दा केही बेर ढिला भएका छौँ, यसको लागि क्षमा याचना गर्दछौँ। कार्यक्रम समापन भएको घोषणा गरिदिनु हुनका लागि कार्यक्रम आयोजकको तर्फबाट एवं गजल मुसायराको यो कार्यक्रम संयोजन गरिरहने आदरणीय कार्यक्रम संयोजक भाइ ईश्वर पौडेललाई आजको कार्यक्रममा धन्यवाद ज्ञापनसहित कार्यक्रम समापन भएको घोषणा गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दै कार्यक्रमको उद्घोषण गर्ने जिम्मा दिनुभएकोमा साथी भगवती लामा र म सीताराम पौडेलको तर्फबाट यहाँहरू आयोजकलाई विशेष धन्यवाद व्यक्त गर्दै हामी बिदा हुन चाहन्छौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद सबैजनालाई, आफ्नो व्यस्त समयको बावजुद पनि यहाँ आएर कार्यक्रमलाई भव्य र सभ्य बनाइदिनु भयो। सबैप्रति एकदमै नतमस्तक छु। यो छोटो समयमा हामीले यत्रो कार्यक्रम आयोजना गर्न सकेका छौँ। म लामो समय लिने पक्षमा छैन। जाँदा जाँदै रामहरि रिमाल बाजे बुवाले दिनुभएको एउटा कविताको एक अंश पढेर सुनाउँछु, भर्खरै दिनुभएको। गाउँ गाउँमा सडक पुग्यो निकै सुविधा भयो, गाउँ गाउँमा सडक पुग्यो निकै सुविधा भयो, फलस्वरूप डोजरले हल्लायो पहिरो समेत गयो। बुवाले भर्खरै लेख्नुभएको यो मलाई दिएर जानुभएको छ। धेरै धेरै धन्यवाद अग्रजहरू, साहित्यकार जो काठमाडौँदेखि आफ्नो व्यस्त समयको बावजुद आइदिनु भयो। वाद्यवादन आदरणीय दाजुहरूप्रति निकै आभारी छौँ। वैकुण्ठ अधिकारी, लक्ष्मी स्याङताङ, सिद्धान्त परिवार, सुशील सिंह ठकुरी दाजु, रिता थापाज्यू, नारायण दङ्गाल दाजु, शिव अनुराग दाजु, सबैप्रति एकदमै आभारी छु। सबैजनालाई धेरै धेरै धन्यवाद। आयोजक दाजु पुरु लम्सालप्रति विशेष आभार प्रकट गर्न चाहन्छु। फेरि हामी भेट्नेछौँ, यस्तै कार्यक्रम गर्नेछौँ नुवाकोटमा। यो नै अन्तिम होइन, सबैजनालाई समेट्नेछौँ। यही चुनौतीका बावजुद हामीले जति जे गर्न सक्यौँ सबैले साथ र सहयोग दिनुभयो। सबैप्रति धेरै धेरै आभारी प्रकट गर्दै यो कार्यक्रम समापन भएको घोषणा गर्दछु। हस्त, धन्यवाद।